गृहमन्त्रीको राजीनामा नआएसम्म, उच्च स्तरीय छानबिन समिति नबनेसम्म सदन खुल्दैन। नैतिकताका पाठ मृदुभाषी शैलीसँग लोकतन्त्रको परिभाषा दिने उहाँले चलाएको गृह मन्त्रालय, त्यो गृह मन्त्रालय अन्तर्गतको अध्यागमन कार्यालयमा भएको अरबौं अरबको सेटिङको काण्ड, अरबौं अरबको त्यो सेटिङको छानबिन नभएसम्म सदन चल्दैन। खान्थे, मिलिमिली खान्थे। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेसी हो, सबै भइए भएको यिनीहरूको, सबै बिगार्न बाँकी र खान बाँकी यिनीहरूले केही पनि छैन, केही पनि छैन। यिनीहरू भने ट्याक्कै बुझ्छन्, धेरै ठाउँ बोल्ने गरेको छ, भन्ने गरेको छ। पोखरा एयरपोर्टको काण्ड हेर्नुहोस्, 22 अर्बको काममा 10 अर्ब भ्रष्टाचार। एयरपोर्ट प्लेन किन्दा हेर्नुहोस्, व्हाइट बडी काण्ड जस्ता तस्तै छ। त्यो यताका यति धेरै काण्डहरूको जब फाइल खोलाउनका लागि पार्टी सभापतिले सुरु गर्नुभएको त्यो अभियानमा भुटानी शरणार्थी काण्डको छानबिन हुन लाग्दा बखतमा भनेको यो गठबन्धन, यी विषयवस्तुहरू आम नागरिकले नै बुझिसक्नु भएको छ। यिनीहरूले अन्तिम भोज गर्दैछन्, अन्तिम भोज गर्दैछन्। यो भोजमा निरीह भएर हेरेर यिनीहरूको यो अत्याचार सहेर राष्ट्रिय स्वतन्त्र पार्टी बस्दैन। जब यो सरकार बन्यो, हामीले थालेको सबै काम उल्ट्याए। पहिला सुरुमा यहाँबाट सुरु छ। 1, 2, दलाल तत् कति एजेन्सीहरू छन्, ती एजेन्सीहरू मार्फत सङ्गठित रूपमा त्यहाँका कर्मचारी प्रयोग गरेर दुबई अथवा खाडी मुलुकमा जाँदा 30-40 हजार 50 हजार प्रति व्यक्ति, युरोप जाँदा लाखसम्म को सेटिङ चलाउँदा रहेछन् त्यहाँ। ती चिजहरूका बारेमा अख्तियारले पटक पटक 4-5 पटकसम्म अख्तियारले अध्यागमनमा एयरपोर्टमा यो चलिराखेको छ, त्यहाँ निगरानी गर्नु अख्तियारले गृह मन्त्रालयलाई भन्छ, वास्ता गर्दैन गृह मन्त्रालय, केही पनि गर्दैन त्यहाँ, किनकि चलेको छ नि त। यो पछाडि जसरी अख्तियारले छापा मारेर एकजना कर्मचारी समात्थे, त्यस पछाडि आएका विषयवस्तुहरू गृह मन्त्रालयको परोक्ष संलग्नता हुन सक्छ भनेर सबैले, हामी सबैले प्रतिपक्षले आवाज उठाइराखेका छौँ। त्यसलाई हाम्रा सङ्ख्या कमीका आधार बनाएर यो सरकारले पेल्न खोज्दैछ। हामी।